बर्दियाको राजापुर नगरपालिकामा पहिलो पटक अत्याधुनिक एआई प्रविधिको प्रयोग गरी सक्रिय क्षयरोग खोज पडताल कार्यक्रम राजापुर नगरपालिका वडा नम्बर 1 को स्वास्थ्य चौकीबाट सुरु गरिएको छ। कार्यक्रमको उद्घाटन गर्दै राजापुर नगरपालिकाका नगर प्रमुख दिपेश थारूले क्षयरोग लुकाउन नहुने बताउनुभयो। उहाँले विगतमा आफू स्वयं पनि क्षयरोगबाट संक्रमित भएको अनुभव सुनाउँदै भन्नुभयो, नियमित औषधि सेवनपछि म पूर्ण रूपमा निको भएँ, त्यसैले कोही पनि रोगी नहुन आनीबानी र खानपानमा ध्यान दिनुपर्ने बताउनुभयो। नगर प्रमुख थारूले अहिले सरुवा रोग भन्दा खानपानकै कारण हुने नसर्ने रोगबाट धेरैको मृत्यु भइरहेको भन्दै सचेत रहन आग्रह गर्नुभयो। कार्यक्रममा उहाँले रेबिजको भ्याक्सिन नहुँदा जनताले गाली गर्छन्, नगरपालिकाले खरिद गर्दा महालेखाले बेरुजु देखाइदिन्छ। उहाँले भन्नुभयो, यस्ता समस्याको सहजीकरण गरिदिन अनुरोध गर्नुभएको थियो।
पक्कै पनि यो लुम्बिनी प्रदेशको जुन प्रकारको एकमात्र मसिन राजापुर नगरपालिकामा ल्याएर जुन प्रकारको आज क्षयरोग पत्ता लगाउनु पर्छ भनेर जसरी यो शिविरको रूपमा 10वटै वडामा शिविरको रूपमा अगाडि बढाउनका निमित्त राजापुर नगरपालिकाले जसरी हामीले पहल गरिसकेपछि प्रदेश स्वास्थ्य निर्देशनालयले जसरी चासोका पूर्वक लिएर राजापुरलाई समय दिनुभयो, यो मसिन ल्याउनका निमित्त सहयोग गर्ने सम्पूर्ण प्रदेश निर्देशनालयका सम्पूर्ण टिमहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र पक्कै पनि कोही पनि रोगी नहुन् भन्नका निमित्त तपाईँ हामीले सबैजना कामना गरौँ। यद्यपि कसैमा त्यो क्षयरोग देखिहालेछ भने पनि उपचार हुन्छ भन्ने कुरा तपाईँ हामीलाई सबैलाई थाहा छ। योभन्दा पहिला म पनि कुनै बेलामा त्यसको क्षयरोगको औषधि खाइसकेको मान्छे हो। त्यस कारणले यो सामान्य रूपमा औषधि नियमित गर्यो भने पनि यो सन्चो भइन्छ भन्ने कुराका सन्दर्भमा हामीले बुझाउन जरुरी छ। र हाम्रो समाजमा एउटा खालको केही सामान्य रोगका सन्दर्भमा केही देखा पर्यो भने समाजले हेप्छ कि हेला गर्छ कि भन्ने जुन एउटा खालको चिन्तन छ, त्यो चिन्तनबाट मुक्त हुन जरुरी छ हामीमा। किनकि हाम्रो सन्दर्भमा हामी कसैलाई पनि हाम्रो अवस्था यो होइन कि नेपालीहरूको अवस्था उपचार गरेर अलि ठुलै उपचार गर्नुपर्ने त्यस्ता खालका रोगहरू लागिसकेपछि हामीले उपचार गर्न नसकेर सम्पूर्ण घरबार विहीन भएको अवस्था पनि छ नेपालका सन्दर्भमा। यद्यपि हाम्रा आनी बानी खानपिनका कारणले पनि अहिले सर्ने रोगभन्दा पनि नसर्ने रोगबाट हाम्रो ज्यानहरू गइराखेको छ। त्यसकारण हामीले के गर्ने के नगर्ने भन्ने कुरा, हामी कस्तो लाइफ जिउन चाहन्छौँ भन्ने कुरा हाम्रो हातमा छ। त्यसकारण त्यो खालको वातावरण बनाउनका निमित्त तपाईँ हामी सबैजना आफ्नो ठाउँबाट लागिदिनुहुनेछ। राजापुर नगरपालिकाका सन्दर्भमा यद्यपि अहिले रक्त अल्पता कुपोषणका हिसाबले आज सबैभन्दा धेरै रक्त अल्पता बालबच्चाहरूमा राजापुर नगरपालिकामा एउटा खालको समस्याको रूपमा देखा परेको छ। त्यसलाई पनि कसरी सहजीकरण गर्ने भनेर हामीले विभिन्न दातृ निकायसँग पनि छलफल गर्दै अगाडि बढाइराखेका छौँ। त्यसै गरी समाज कल्याण परिषदमा हुने त्यस्ता खालका कार्यक्रमहरू कुनै पनि मार्फत आउने कार्यक्रममा पनि राजापुरमा त्यो कार्यक्रम ल्याइदिनुपर्छ भनेर हामीले बारम्बार पनि अनुरोध गरिराखेका छौँ। यद्यपि अझ पनि लुम्बिनी प्रदेशमा स्वास्थ्य निर्देशनालयबाट जुन प्रकारको कार्यक्रमहरू हुन्छन् ती कार्यक्रमहरूलाई अझ सहज र राम्रो बनाइदिनका निमित्त राजापुर नगरपालिका भनेको एउटा छेउको पालिका हो, दुर्गम पालिका हो, 82% थारूहरूको बसोबास रहेको पालिका हो भनेर त्यो प्रकारको सोचेर कार्यक्रममा सहयोग गरिदिनु हुने यहाँहरूलाई हार्दिक अपिल गर्दै पक्कै पनि यो राजापुरका सन्दर्भमा आज जुन प्रकारको यस्तो खालको जो वातावरण बनेको छ यसलाई स्वाभाविक रूपमा कुनै बेलामा म पनि यही लुम्बिनी प्रदेशको प्रदेश सांसद यही क्षेत्रबाट निर्वाचित भएर सामाजिक विकास समितिको सदस्यको रूपमा थिएँ। प्रदेश राजधानी कहाँ राख्ने भन्ने त्यसको सदस्यको रूपमा पनि मैले काम गरेको हुनाले सायद यहाँहरूलाई थाहा छ। लुम्बिनी प्रदेशमा 12वटा जिल्लामा क्यान्सरको र जसरी मुटुको भल्भको र किडनी फेल भएकोलाई 2 लाख दिनुपर्छ भनेर त्यसको प्रस्तावक पनि म हो। त्यतिखेरको सन्दर्भमा मुख्यमन्त्रीलाई पहिलो निर्णय गर्नुपर्छ भनेर तत्कालीन अवस्थामा लुम्बिनी प्रदेशको एकजना पाल्पाको मेडिकल कलेजका डाक्टर साहब पनि मान्य हुनुहुन्थ्यो। उहाँको र मेरो अहिले पनि कुरा हुने गर्दछ। त्यसकारण उहाँले र मैले नै यो प्रस्ताव राखिसकेपछि आज 2 लाखको कार्यक्रम 12वटा जिल्लामा लागुहरू भइराखेको छ। अझ पनि यसले सम्भवतः केही राहत त गरेको छ, तर अझ जति हुनुपर्ने हो त्यो हुन सकेको छैन। र हामीलाई पटक पटक हामीले गाली खाने पर्ने एउटा अवस्था छ, किनकि प्रदेश निर्देशनालयमा बर्दिया जिल्लामै बसेर काम पनि गरिसक्नुभएको सर हुनुहुन्छ। हामीले बेला बेलामा हामी प्राथमिक स्वास्थ्य केन्द्रमा गाली खाने गर्दछौँ, किनकि हामीसँग ऱ्याबिसको भ्याक्सिन नभइकन हामी के यो पालिकाले किन किन्न सक्दैन, किन ल्याउनुहुन्न, हामीले किन्यौँ भने फेरि तपाईँको यतातिर महालेखा प्रतिवेदनमा बेरोजु लेखिदिन्छ। त्यसकारण यसलाई अलिक कसरी सहज गर्न सकिन्छ, किनकि एकदम ऱ्याबिसको भ्याक्सिनको सन्दर्भमा हामीले बेला बेलामा गाली खाइराखेका हुन्छौँ, खै मेयरले किन नल्याएको, कहाँ स्वास्थ्य शाखामा केही छैन भनेर आउँछ। यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, अलि सहज बनाइदिनु भयो भने राम्रो हुनेछ भन्ने।
राजापुर नगरपालिका स्वास्थ्य शाखा प्रमुख गणेश प्रसाद अर्यालले यो नयाँ प्रविधिको उपयोगिताबारे जानकारी दिनुहुँदै 5 सेकेन्डमै नतिजा दिने यो एआई प्रविधि लुम्बिनी प्रदेशभरिमै एउटा मात्र मेसिन रहेको जानकारी दिनुभयो। यो राजापुरका जनताले सेवा पाउने ठूलो अवसर हो। उहाँले भन्नुभयो, यसले समुदायमा लुकेर रहेका क्षयरोगीहरूलाई सजिलै पत्ता लगाई उपचारको दायरामा ल्याउन सहज हुने बताउनुभयो।
यो धेरै सङ्घर्षपछि हाम्रो कृष्ण गोपाल सरको सक्रियतामा यो कार्यक्रम सञ्चालन हुन गइरहेको छ। अझ मलाई के लाग्थ्यो भने कृष्ण गोपाल सरलाई अहिले म ठ्याक्कै पुगिहाल्छु, यो भाँडो हामीसित एउटा मात्रै रहेछ, यो प्रदेशमा एउटा मात्रै रहेछ यो एआई एक्सरे। अब कहाँ हामी कहाँ आउँदा बिग्रिन्छ कि भन्ने डर लागिरहेको थियो, धन्न यहाँसम्म आयो। अब यहाँको जनताले मजाले सेवा पाउने छन्। अब यो भनेको एकदमै हाम्रो प्रदेशमा एउटा मात्रै मसिन छ। यो भनेको यो सेवा पाउनु भनेको हाम्रो राजापुर नगरपालिकाको जनताको लागि एउटा अवसर पनि हो। यो अवसरलाई कसरी हामीले प्रयोग गर्ने, हाम्रा यहाँ जति पनि छाती सम्बन्धी रोग भएका दीर्घ रोगीहरू, क्षयरोगको सम्पर्कमा आइरहेका व्यक्तिहरू सम्पूर्णले आफ्नो जाँच गराएर हामी के छौँ भन्ने कुरो ठ्याक्कै 5 सेकेन्डमै हामीले पत्ता लगाउन विधिलाई उपयोग गरौँ भन्ने मैले अनुरोध पनि गर्न चाहन्छु। त्यो किसिमले हामीले स्वयंसेवा दिदीबहिनीहरूलाई पनि परिचालन गऱ्यौँ। एक दिनको ओरिएन्टेसन उहाँहरूलाई दिइसकेको अवस्था हो। पक्कै पनि यो कार्यक्रम पश्चात हाम्रो पालिका चाहिँ क्षयरोग मुक्त अभियान पालिका पनि भएको हुनाले त्यसमा त्यो कार्यक्रमलाई पनि यसले सहयोग गर्नेछ। भोलिका दिनमा हाम्रा जति पनि लुकेर बसेका क्षयरोगीहरू बाहिर आएर सबै उपचारको दायरामा ल्याउन सक्नेछौँ भन्ने कुरो राख्छु। अझ यसमा हामीलाई समन्वय गरेर सहयोग गर्ने हाम्रो बिएमएमटीको टिम, हाम्रो प्रोग्राम म्यानेजर लगायत सम्पूर्णलाई मैले धन्यवाद दिँदै।
कार्यक्रममा स्वास्थ्य निर्देशक कृष्ण गोपाल चौधरीले लुम्बिनी प्रदेशको क्षयरोगको तथ्याङ्क प्रस्तुत गर्नुहुँदै लुम्बिनी प्रदेशका 109 पालिका मध्ये 21वटा स्थानीय तहमा टीबी फ्री पालिका कार्यक्रम सञ्चालन भइरहेको छ, जसमा बर्दिया जिल्लाबाट राजापुर मात्र समेटिएको बताउँदै एक वर्षको तथ्याङ्क अनुसार प्रदेशमा अनुमानित 68,000 क्षयरोगी मध्ये करिब 38,000 मात्र पत्ता लागेका छन्। निर्देशक चौधरीले भन्नुभयो, बाँकी लुकेका बिरामी खोज्न सहजताका लागि यो प्रविधि सहितको कार्यक्रम लागू गरिएको हो बताउनुभयो।
यो ठाउँमा भनौँ न बर्दिया जिल्लामा अब एआई एक्सरे मेसिन ल्याउन सकिएको छ र गणेश सरले अघि नै भनिसक्नु भएको छ, हाम्रो नेपालमा जम्मा अहिले तत्कालीन अवस्थामा यो क्याम्पको लागि प्रयोग गर्न मिल्ने भनेको 8वटा मात्रै एआई एक्सरे मेसिन छ, 2टा बागमती प्रदेशमा छ र बाँकी 6वटा प्रदेशमा एक एकवटा छ। र यो मेसिन पनि हाम्रो एकपटक बिग्रिसकेको थियो। हामीले धेरै मिहिनेत गरेर, म त्यतिखेर फिल्डमै थिएँ, बाहिरै थिएँ, बाहिरबाट चिठी पत्र आदान प्रदान गरियो, रातारात मगाइयो र अहिलेसम्म यो चलिराखेको छ। अस्ति भर्खरै यो मेसिनलाई हामीले सबै क्यालिब्रेसन गरिसक्यौँ, त्यही भएर आशा गरौँ यो मेसिन चाहिँ राम्रैसँग चल्छ होला, आशा गरौँ। र अब हामी अहिले तत्कालीन लुम्बिनी प्रदेशमा 52,13,000 जनसङ्ख्यामा काम गरिरहेका छौँ, जसमध्येमा 109वटा स्थानीय तहमध्येमा हामी जम्मा 21वटा स्थानीय तहमा मात्रै यो टिबी फ्री पालिका कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र त्यो पनि बर्दिया जिल्लाको राजापुर मात्रै छ है, राजापुर नगरपालिका मात्रै छ। अघिल्लो विगत 2 वर्षदेखि यो कार्यक्रम चलिरहेको छ। त्यस्तै गरेर हामी यो लुम्बिनी प्रदेशभरिमा 922वटा डट सेन्टरहरू सञ्चालन गरेका छौँ, 144वटा माइक्रोस्कोपी सेन्टरहरू रहेका छन्, 25वटा हामीसँग एमडब्लुआरडी भनेको हामीसँग त्यो अहिले राजापुर, त्यसपछि गएर ठाकुर बाबा र बर्दिया अस्पतालमा 3टा रहेको छ, जसलाई हामी यहाँबाट नमुना सङ्कलन गरेको नमुनाहरू त्यहीँ पठाउँछौँ। मोलिकुलर WHO diagnostic सेन्टरहरू रहेको छन्, त्यो ठाउँमा हामी पठाउँछौँ। त्यो 25वटा छ लुम्बिनी प्रदेशभरिमा, त्यसमध्येमा बर्दियामा चाहिँ 3 ठाउँमा रहेको छ। यसरी हामी काम गरिरहेका छौँ र हामीसँग सहयोग गर्ने भनेको हामीसँग त्यसपछि गएर डिआर सेन्टर हामीसँग लगभग 4वटा मात्रै छन् र 14वटा सब सेन्टरहरू रहेको छ। हामीलाई सहयोग गर्ने भनेको युएनडिपी नेपाल र ग्लोबल फन्ड रहेको छ, जसमध्येमा यो प्रदेशमा सहयोग गर्नको लागि हामीसँग बीएनएमटी नेपाल रहेको छ र हामी उहाँहरूसँग सँगसँगै बसेर 9वटा जिल्लामा काम गरिरहेका छौँ। अर्घाखाँची, गुल्मी र रुकुम पूर्व बाहेक बाँकी 9वटा जिल्लामा हामी काम गरिरहेका छौँ, सँगसँगै सहकार्य गरेर गइरहेका छौँ। अब यसको मुख्य उद्देश्य के हो भनेपछि हाम्रो केस नोटिफिकेसन रेट अर्थात् हामी क्षयरोग पत्ता लगाउने जुन दर छ, हामी एकदमै कम छौँ। वर्षको हाम्रो अनुमानित 68,000को हाराहारीमा केसहरू छन् भन्ने हामीले अनुमान गर्छौँ, तर हामीले पत्ता लगाउन भनेको 37,000 सानसानो लगभग 38,000 मात्र, अझै पनि 30,000 हामीले पत्ता लगाउन सकिराखेका छैनौँ हरेक वर्ष। भनेपछि कहीँ हाम्रो समुदायमा केसहरू अझै पनि हामीले खोज्न नसकेका हो कि भनेर एउटा यो क्याम्पेनको आयोजना गरेको छौँ। अर्को कुरो अब बर्दियामै हेर्ने हो र लुम्बिनी प्रदेशमै हेर्ने हो भनेपछि विगत अघिल्ला यो आर्थिक वर्ष 3 आर्थिक वर्षलाई हेर्ने हो भनेपछि हाम्रो यो क्षयरोग पत्ता लगाउने दर बिस्तारै तल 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 गइराखेको छ। अझै राजापुरमा भन्ने हो भनेपछि हामी 8वटा पालिका मध्येमा क्षयरोग पत्ता लगाउने दर छैठौँ स्थानमा रहेछौँ है। र त्यस्तै गरेर उपचारको क्रममा उपचार गर्ने सफलता दरमा चाहिँ हामी चौथो स्थानमा छौँ, राम्रो छौँ। यद्यपि अब अझै पनि यसको यो वैशाख, जेठ, असार 3 महिनामा अलिकति राम्रो गऱ्यौँ भनेपछि मलाई लाग्छ हामी यो चाहिँ पिक लिन्छौँ। अहिले प्रति लाखमा 90 जना मात्रै भेटाउन सकेका छौँ। यो क्याम्पले पक्कै पनि सहयोग गर्नेछ भन्ने आशा राखेको छु। र हामी यो क्याम्प 1 नम्बर, 2 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 number, 9 number र 10 नम्बर गरेर 7वटा स्थानमा सञ्चालन गर्नेछौँ। र यो पालिकाले नै टाइम टेबल बनाउनु भएको हो। डेट हामीले दियौँ, कहाँ कहाँ गर्ने भन्ने कुरो उहाँहरूले दिनुभएको छ। र पक्कै पनि यसबाट सेवाग्राहीहरू लाभान्वित हुनेछ भन्ने आशा राख्दै।
राजापुर नगरपालिकाका 7वटा स्वास्थ्य संस्थाहरूमा सञ्चालन गरिनेछ, जसमा वडा नम्बर 1, 2, 4, 5, 6, 9 र 10 मा रहेका एक प्राथमिक स्वास्थ्य केन्द्र र 6वटा स्वास्थ्य चौकीहरू समावेश छन्। राजापुर नगरपालिका स्वास्थ्य शाखा सहसंयोजक हरिलाल चौधरीले सञ्चालन गर्नुभएको उद्घाटन कार्यक्रममा वडा नम्बर 1 का वडाध्यक्ष बाबुराम चौधरी, वडा नम्बर 3 का वडाध्यक्ष प्रसादु थारू, बीएनएमटी नेपालका प्रदेश प्रोग्राम म्यानेजर विवेचना पाण्डे, जिल्ला संयोजक कर्णध्वज चन्द, टीबी नेपालका डाक्टर सत्य शाही लगायत वडा सदस्यहरू, स्वास्थ्यकर्मी र पत्रकारहरूको उपस्थिति रहेको थियो।